जय श्री राम, जय श्री राधेश्याम। गजबको अवसर, साहित्य पढ्न पाइएको छ पाताल प्रदेशमा आएर पनि। पाताल प्रदेशकै साहित्य पनि केही सिर्जना गर्दैछु बिस्तारै बिस्तारै। यहाँ आज श्री युवराज शर्मा गौतमज्यूद्वारा सिर्जना गरिएको ऋतुदर्शन खण्डकाव्य मेरो हातमा छ। हिजो विद्वान मित्र श्री सुरेन्द्र गौतमज्यूले यहाँ पुर्याउनु भयो उहाँको पिताजीको ऋतुदर्शन खण्डकाव्य र मैले पढ्ने सौभाग्य पाएको छु। शुभस्य शीघ्रम भनेपछि अब समय त बित्छ, समयले पर्खिँदैन हामीलाई। अब यो किन ढिलो गर्ने, हात परेको चिज। र यस खण्डमा ऋतुदर्शन खण्डकाव्यमा स्वयं स्रष्टाले व्यक्त गर्नुभएको प्राक्कथन, सजाउनु भएको प्राक्कथन पढ्दैछु। प्राक्कथन। विश्व ब्रह्माण्ड संरचनामा ऋतुहरूको अहम भूमिका रहेको छ। सामान्यतः ऋतुहरू छवटा हुन्छन्। वर्ष चक्रमा आउने 12 महिनाहरूमध्ये 2 महिनाको एउटा ऋतु हुने गरी प्राकृतिक रूपमा नै ऋतुहरूको विभाजन रहेको पाइन्छ। तदनुसार चैत्र वैशाख वसन्त, ज्येष्ठ आषाढ ग्रीष्म, श्रावण भाद्र वर्षा, आश्विन कार्तिक शरद, मङ्सिर पौष हेमन्त र माघ फागुन शिशिर गरी ऋतु विभाजन भएको हुन्छ। संसारका सबै मुलुकहरूमा छवटै ऋतुहरू कायम रहेका प्राय पाइँदैनन्। सम्भवतः भारतवर्ष वा भारतीय उपमहाद्वीप नै यस्तो भूभाग हो जहाँ अधिकांश रूपमा छवटै ऋतुको अस्तित्व कायम रहने गरेको पाइन्छ। हाम्रो भूमण्डलीय यस धरालाई सन्तुलित र व्यवस्थित राख्न ऋतुहरूको महत्त्वपूर्ण स्थान छ। ऋतुहरूको आगमन वा परिवर्तनमा अलिकति तलमाथि पर्न जाँदा पृथ्वी तलमा नाना प्रकारका प्राकृतिक सङ्कट र विपदाहरू आइपर्न थाल्दछन्। त्यसैले हाम्रा समस्त भूमण्डल, वायुमण्डल र आकाशमण्डल खगोललाई सन्तुलित, व्यवस्थित र सुरक्षित राख्न ऋतुहरूको सामयिक आगमन र परिवर्तनको आवश्यकता निरन्तर रहने गर्दछ। आजका वैज्ञानिकहरू पर्यावरणलाई स्वच्छ, व्यवस्थित र सन्तुलित राख्न आवश्यक भएको कुरा बताउँछन्। पर्यावरणलाई व्यवस्थित राख्न सकेमा नै सामयिक रूपमा ऋतुहरूको परिवर्तन हुन्छ र चाहिएको समयमा सन्तुलित वर्षा हुन्छ, राम्रोसँग खेतीपाती लाग्छ। अतिवृष्टि, अनावृष्टि, खडेरी र अनिकाल जस्ता दुर्भिक्ष एवं प्राकृतिक विपदाबाट धरतीलाई बचाइराख्न सकिन्छ। यसरी पर्यावरणलाई सन्तुलित राखी सामयिक ऋतु परिवर्तन गराएर नै प्राणी मात्रको वासस्थान यस धरालाई हराभरा एवं समृद्धशाली बनाइराख्न परमेश्वरसँग प्रार्थना गरिएको बेहोरा वेदमा पनि उल्लेख गरेको पाइन्छ। निकामे निकामेन पर्जन्यो वरेखतु फलवत्यो न ओषधयः पच्यन्तां योगक्षेमो नः कल्पतां। शुक्ल यजुर्वेदबाट। हुन पनि आजको समयमा अत्यधिक इन्धनको प्रयोग, कल कारखाना, हवाई यातायात, अत्यधिक सवारी साधनको प्रयोग, गोला बारुद र आणविक बम विस्फोटन आदिले गर्दा प्रदूषण बढी वायुमण्डलमा विकृति आउन गई आकाशको ओजोन तहमा प्वाल पर्न जानाले समस्त प्राणी एवं वनस्पतिहरूका लागि हानिकारक हुने सूर्यका परावैजनिक विकिरणहरू अल्ट्राभायोलेट रेज पृथ्वीमा आउने सम्भावना बढ्न गएको छ। पर्यावरण बिग्रिनाले अतिवृष्टि, अनावृष्टि, खडेरी, उष्णीकरण र मरुभूमिकरण जस्ता प्राकृतिक विकृतिले गर्दा अन्टार्क्टिका महाद्वीपबाट अत्यधिक मात्रामा हिउँ पग्ली समुद्र सतहको वृद्धि हुन गई बङ्गलादेश जस्ता तटीय मुलुक र मालदिव जस्ता साना द्वीप समूहका मुलुकहरू ढुवानमा पर्न सक्ने र अफ्रिकाका मुलुकहरूमा सहारा मरुभूमि जस्ता मरुभूमिकरण बढ्न जाने खतरा देखा पर्न थालेका छन्। यसरी पृथ्वीलाई व्यवस्थित रूपमा राख्न भौतिक दृष्टिले ऋतुहरूको ठूलो महत्त्व रहेको कुरा स्पष्ट हुन्छ। पूर्वीय दर्शनका धर्मग्रन्थ वेद पुराणहरूमा छवटै ऋतुहरूको विशद वर्णन पाइन्छ। वेदमा ऋतुहरूलाई पूजनीय देवताका रूपमा वर्णन गरिएको छ। धार्मिक वा आध्यात्मिक दृष्टिकोणबाट हेर्दा प्राचीन वैदिक कालदेखि नै ऋतुहरू हाम्रा पूज्य पुर्खा पितृहरूसित पनि सम्बद्ध रहेका देखिन्छन्। ओम नमो वः पितरो रसाय नमो वः पितरः शोषाय नमो वः पितरो जीवाय नमो वः पितरः स्वधायै नमो वः पितरो घोराय नमो वः पितरो मन्यवे नमो वः पितरः पितरो नमो वो गृहान्नः पितरो दत्तसतो वः पितरो द्वेष्मै तद्वः पितरो वासजा आधत। शुक्ल यजुर्वेद अध्याय 2:32। हे पितृगण, तपाईहरूसित सम्बन्ध राख्ने रसस्वरूप वसन्त ऋतुलाई नमस्कार छ। पृथ्वीलाई तातो पार्ने शोषण स्वरूप ग्रीष्म ऋतुलाई नमस्कार छ। जल वर्षा गरी समस्त जीव प्राणीको रक्षा गर्ने जीव स्वरूप वर्षा ऋतुलाई नमस्कार छ। फल फूल र अन्न बाली आदि रस प्रदान गरी प्राणी मात्रको कल्याण गर्ने स्वधा स्वरूप शरद ऋतुलाई नमस्कार छ। समस्त प्राणीलाई प्रतिकूल लाग्ने जाडो ल्याई डरलाग्दो प्रतीत हुने घोर स्वरूप हेमन्त ऋतुलाई नमस्कार छ र जाडो स्याँठ र हुरी बतास समेत मानव समाजलाई अझ प्रतिकूल हुने वातावरण ल्याउने मन्यु क्रोध स्वरूप शिशिर ऋतुलाई पनि नमस्कार छ। हे षड ऋतु स्वरूप पितृदेव, तपाईहरूसँग सम्बन्ध राख्ने सबै ऋतुहरू तपाईहरूका कृपाले अनुकूल बनी हामीलाई लाभकारी होऊन्। उत्तम गृह, पत्नी, पुत्र, धन सम्पत्ति आदि प्रदान गरून् र हाम्रो कल्याण गरून्। हे पितृगण, तपाईहरूलाई केही दातव्य वस्तुहरू, सूत्र, धागो, वस्त्र आदि समर्पण गर्दछौँ, यिनलाई धारण गर्नुहोला भन्ने प्रस्तुत वैदिक मन्त्रको अर्थ हो। यसैगरी पुराणहरूमा पनि ऋतुस्वरूप पितृहरूबाट आशीर्वाद पाउन छवटै ऋतुलाई स्तुति प्रार्थना गरिएको छ। वसन्ताय नमस्तुभ्यं ग्रीष्माय च नमो नमः, वर्षाभ्यश्च शरद संज्ञ ऋतवे च नमो नमः, हेमन्ताय नमस्तुभ्यं नमस्ते शिशिराय च, मास संवत्सरेभ्यश्च दिवसेभ्यो नमो नमः। स्कन्द पुराण। यसमा वसन्त ऋतुदेखि शिशिर ऋतुसम्मका समस्त ऋतुहरू एवं महिना, संवत्सर, अयन, वर्ष र दिनहरूलाई पनि आशीर्वाद पाउनका लागि पितृदेवताको रूपमा प्रार्थना, पूजा एवं नमनहरू गरिएको पाइन्छ। अति प्राचीन कालदेखि नै हाम्रा विद्वान, मनीषी, कवि एवं साहित्यकारहरूले पनि ऋतुहरूका बारेमा काव्य साहित्यहरू लेख्ने गरेका छन्। संस्कृत साहित्यका महान कवि कालिदासले ऋतुसंहार नामक काव्य लेखेका छन्। यस काव्य साहित्यमा ग्रीष्म ऋतुबाट सुरु गरेर छवटै ऋतुको वर्णन गरिएको छ। ऋतुबारे नेपाली भाषामा लेखिएका काव्यमा कवि शिरोमणि लेखनाथको ऋतुविचार काव्य उत्कृष्ट एवं सुन्दरतम रचना हो। यी बाहेक ऋतुबारे लेखिएका अन्य ग्रन्थ रचनाहरू पनि रहेका छन्। यसरी ऋतुहरू मानव जातिका लागि आध्यात्मिक, आधिदैविक र आधिभौतिक रूपमा सृष्टिको आदिकालदेखि नै मान्य र पूज्य रहँदै आएको प्रतीत हुन्छ। यिनै पूर्वोक्त कथन, व्यवहार र अनुभवबाट प्रेरणा लिएर आफ्नो सीमित बुद्धिले एउटा सानो ऋतुदर्शन नामक काव्य लेख्ने जमर्को गरेको छु। यसमा छवटै ऋतुहरूको वर्णन गर्ने प्रयास गरिएको छ। ऋतुदर्शन नामाकरणको विषयमा भन्नुपर्दा दर्शन शब्दले समस्त ऋतुहरूको दर्शन, प्रार्थना वा नमस्कार आदिकै सामान्य अर्थ हुन्छ। दर्शनको अर्थ सिद्धान्त, थ्योरी वा फिलोसफी पनि हुने हुँदा ऋतु वा ऋतुका बारेमा हुने सैद्धान्तिक वा दार्शनिक कुराहरू पनि हुन सक्छन्। ऋतुदर्शन भन्नाले यिनै उपर्युक्त कुराहरूलाई जनाउने पनि देखिन्छ। यस सानो आलेख वा रचनामा जम्मा 187 श्लोक सङ्ख्या रहेको छ। शास्त्रीय छन्दमा लेखिएको 6 सर्गमा विभाजित प्रस्तुत कृतिका सर्गको आदिमा उपजाति छन्दमा रचित श्लोकबाट आरम्भ गरिएको छ भने सर्गान्तमा शिखरिणी छन्दका पद्यबाट सर्गको अवसान गरिएको छ। अरू पुरा पाठ चाहिँ मन्दाक्रान्ता छन्दमा रचित श्लोकहरूमा रहेको छ। यसमा रहेका जम्मा 187 श्लोक सङ्ख्यामध्ये 6वटा उपजाति छन्दमा, 6वटा शिखरिणी छन्दमा र बाँकी 175 श्लोक मन्दाक्रान्ता छन्दमा लेखिएका छन्। प्रस्तुत रचनाबारे पाण्डुलिपि पढी स्नेहपूर्वक आफ्ना आशीर्वचनहरू दिने परम श्रद्धेय एवं मान्यवर राष्ट्रकवि श्री माधव घिमिरेज्यूमा हृदयतः आभार प्रकट गर्दछु। त्यस्तै प्रस्तुत कृतिबारे मन्तव्य लेखी सहयोग गर्नुहुने विशिष्ट विद्वान तथा वरिष्ठ समालोचक प्राध्यापक श्री गोपीकृष्ण शर्माज्यूमा सधन्यवाद दिलैदेखि कृतज्ञता व्यक्त गर्दछु। लेखन कार्यमा सरसल्लाह दिई सहयोग गर्ने प्रखर युवा कवि डाक्टर बमबहादुर थापा जितालीलाई धन्यवाद दिन्छु र प्रस्तुत रचनालाई कम्प्युटर टाइप गरी सहयोग गर्ने श्री महेश गौतमलाई पनि धन्यवाद नदिइरहन सक्दिनँ। अन्त्यमा मालिनी छन्दका दुई पद्यात्मक उद्गारका साथ प्रस्तुत रचनाबारे आफ्ना भनाइहरूलाई यहीँ विराम दिन्छु। हरि हरि। सकल ऋतुहरूका रिमझिमे कथ्य जोरी कोरी, सकल ऋतुहरूका रिमझिमे कथ्य कोरी, अयन तिथिहरूका साथमा बार जोडी, समय दिनहरू बा मास संवत्सर आदि, जनित अति जनित जति तिनैको कार्य विस्तार आदि। आहा मालिनी छन्द। ननमय भएमा मालिनी छन्द जान्नु। नसल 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 माता, नसल नसल माता, यसरी सुरु हुन्छ। ननमय भएमा मालिनी छन्द जान्नु। सकल ऋतुहरूका रिमझिमे कथ्य कोरी, अयन तिथिहरूका साथमा बार जोडी, समय दिनहरू बा मास संवत्सर आदि, जनित जति तिनैको कार्य विस्तार आदि। मन विचलित हुन्थ्यो लेख्न बस्थे र भित्र, तर पनि छ तयारी कोरिए शब्द चित्र। हुन त असल राम्रो छैन यो काव्य होला, तदपि बिनती मेरो विज्ञमा पढ्नुहोला। युवराज शर्मा गौतम, थोर्गा, गुल्मी, लुम्बिनी अञ्चल, हाल बबरमहल, थापाथली, काठमाडौँ। फोन 4 23 13 17, 2063 साल मार्ग शुक्ल पञ्चमी। के गर्ने, उहाँ अहिले हुनुहुन्न। मैले श्रीमद् भागवत वाचन गरेपछि उहाँको दर्शन भेट पाएको भए मलाई पनि कति प्रेरणा मिल्थ्यो होला भन्ने अहिले मलाई लागिरहेछ। तर अब के गर्ने, अब समय आउँदैन, समय त बलवान छ। अब स्रष्टाको प्राक्कथन पश्चात विषय सूचीतिर जाउँ। एक प्रथम सर्ग यो वसन्त ऋतुसँग सम्बन्धित छ, 23देखि 30 पृष्ठसम्म। द्वितीय सर्ग ग्रीष्म ऋतु 31देखि 38। तृतीय सर्ग वर्षा ऋतु 39देखि 46 पृष्ठ। चतुर्थ सर्ग शरद ऋतु 47देखि 54 सर्ग। पञ्चम सर्ग हेमन्त ऋतु 55देखि 62 सर्ग के अरे पृष्ठ। षष्ठ सर्ग शिशिर ऋतु 63देखि 70 पृष्ठसम्म यो विषयवस्तु रहेको छ। मालिनी छन्दमा प्राकथनमा मालिनी छन्द राखेर बडो आकर्षक बनाउनु भएको रहेछ। यो पढ्ने मौका पाएँ। अब प्रथम सर्ग वाचन गरौँ। प्रथम सर्ग वसन्त ऋतु। वसन्त आयो ऋतुराज वेश, रमाइलो रूप लिएर भेष, फालेर जाडो कुहिरो नराम्रो, पार्दै नयाँ सुन्दर सृष्टि राम्रो। ताता जगागा भई इन्द्र बज्रा, जता जगागा छ उपेन्द्र बज्रा, उपेन्द्र बज्रा अनि इन्द्र बज्रा दुवै मिलेको उपजाति हुन्छ, अथवा दुवै मिलेमा उपजाति हुन्छ। अब यो छन्दमा कविज्यूले सजाउनु भयो, प्रारम्भ गर्नुभयो। अब यो सर्गको परिचय भनौँ, सर्गलाई खोल्नुभयो। अब जाउँ मन्दाक्रान्त छन्दमा जाउँ। मन्दाक्रान्त छन्द। मन्दाक्रान्ता मभन तत भई अन्त्य दीर्घै दुईमा। हामीले पढ्दाखेरि यसरी पढेको अर्को फेरि श्लोकमा एउटा यो लाइन पनि छ, मन्दाक्रान्ता तरल झरना तुल्य यो छन्द ल्याऊ। मन्दाक्रान्ता कलकल बग्ने तरल झरना जस्तो हुन्छ अरे। अब पढौँ। माधव घिमिरे मन्दाक्रान्तमा रमाउनु भएको छ। लाउँ कानै भनी टिपिलिन्, लाउँ कानै के अरे, अब यो बिर्सिएछ के अरे, काली गङ्गा भन न कसरी कुद्दछौ शालिग्राम।
लाउँ कानै तिर भनी टिपेन, अब आयो। लाउँ कानै तिर भनी टिपेन गुर्सिनीले गुराँस, नेवार्नीले मधुसुमनले जेल्दिन केश पास। भोटेनीले मगमग बुकी, भोटेनीले मगमग बुकी फुल बाँधिन् तुनामा, कोइली बोल्यो वन वन नयाँ सिर्जनामा। अब अलि पुरा आएन, यति राम्रो छन्द छ यो। मन्दाक्रान्ता तरल झरना तुल्य यो छन्दले हो। नाच्दै अब सुरु हो। नाच्दै जाडो शिशिर ऋतुको सन्त आयो बसन्त, छर्दै आभा नगर वनमा लेक बेसी अनन्त। अहिले राजी अतिशय खुसी लोक सानन्दमा छन्, जेठो राजा सकल ऋतुमा राम झैँ यो छ भन्छन्। ऋतु नाम कुसुमाकर, ऋतुहरूमा बसन्त। यो भगवद् गीतामा पनि भनेको छ, भागवतमा पनि भनेको छ। घुम्दै आयो उदय हुनको सन्त राजा बसन्त, हेर्दा हेर्दै प्रकट पनि भो दैव जस्तै बसन्त। नाच्नै लाग्यो बलकम गरी शीतको पारी अन्त, सारा सृष्टि प्रबल हुन गयो आउँदा श्री बसन्त। जाडो गर्मी समछ अहिले दृश्य सारा सुनौला, डाँडा पाखा गिरिवन खुली देखिँदा छन् रूपौला। मान्छे प्राणी सब पशु चरा वृक्ष गुल्मादि सारा, पाई राजा शरीर ऋतु बडो मुग्ध छन् यी बिचारा। फुल्छन् सेता कमल शरमा लाल निला गुलाबी, पिउँछन् भौरा रज भुभु गरी पुष्प प्याला उचाली। चिरबिर पक्षी गण चुचु गरी गानमा तान भर्छन्, बरबर गर्दै वनतरु लता वृक्षले फुल छर्छन्। खुल्छन् चारैतिर सब दिशा द्वार किल्ला खुले झैँ, चल्दा हावा सिरिरी वनमा पात पंखा चले झैँ। हल्ली हल्ली कति मृदुलता रम्य सौगन्ध छर्दै, दिन्छन् शोभा वन उपवनै तर्फ लालित्य भर्दै। आमा नौला विखरित गरी जम्न लाग्यो बसन्त, पारी धरती पारी धरती हरित कुसुमे गन्ध छर्दै दिगन्त। देख्दै राम्रा वन विहरका कुञ्ज सारा बगैँचा, मानव लाग्ने कुसुम कलिका रास हुन् कि गलैँचा। पारी डाँडा गिरी सब खुली दिव्य आभा जगाए, टल्की चाँदी सरी टिली टिली कान्ति शोभा बढाए। सारा नारी पुरुष जनती काममा जुट्न लागे, हुन्छन् पृथ्वी प्रकृति रमणी सूर्य चाँडै उदाए। आयो न्यानो समय सुकिलो घामको राप पाई, निस्के साना मृदु कुसुमका आँकुराती पलाई। पाई मौका प्रगति पथको सूक्ष्म किरा पतङ्ग, खेल्छन् सारा वन बगरमा उफ्रिँदै भई उमङ्ग। सारा पृथ्वी मृदुल हरियो सन्तको धाप पाई, फुल्छन् धेरै कुसुम कलिका रङ्ग आधा आभा चढाई। लुक्थे पहिले शिशिर हिउँको शीतमा कक्रिएर, सामन्तीका दलित जनता झैँ भई खुम्चिएर। निस्के केही बिखरित जरा बोट साना खिरिला, धेरै दामी हरित पिपिरा औषधि छन् निराला। देख्छौँ सारा सुखमय जगत राज्य गर्दै बसन्त, राजा राम्रो असल छ भने राज्य के हुन्न शान्त। राजा राम्रो असल छ भने राज्य के हुन्न शान्त। आयो अहिले सकल ऋतुमा श्रेष्ठ राजा बसन्त, घेरी पुष्पासन बीच बसी पुष्पधन्वा बसन्त। बस्ने पद्मासन तप गरी सन्त जस्तै बसन्त, राजा मध्ये सकल नृपमा तुल्य सम्राट बसन्त। थाले लामा दिन हुन यहाँ रात छोटा हुँदा छन्, ज्ञानी विद्वान अघितिर बढे मूर्ख टाढा रहन्छन्।
धर्मात्माको सबल दिन हो रात पापीहरूको, स्पष्टै देख्छौँ सुखकर हुने राज्य सत्ता यसैको। ढाक्ने कालो कहर कुहिरो देख्न खै पाइँदैन, चिसो हावा हिमकिरण, चिसो हावा हिमकण कतै मात्र भो देखिँदैन। गाढा कालो गगन तलमा बादलै छैन कस्तो, खुल्दा सारा गिरी शिखर नै टल्किए छन् कि जस्तो। चैते महिना तिथि छ नवमी, शुक्ल हो राम जन्म, आस्था राखी कतिजना यहाँ गर्दछन् पुण्य कर्म। त्यस्तै पूजा जगत जननी अम्बिकाको सगर्व, खाँदै पिउँदै गरिकन बडो मान्दछन् चैत्र पर्व। पाक्नै लाग्यो सकल फलमा श्रेष्ठ हो आम्रपाली, चोर्नै लागे रस मधुपले पङ्ख आफ्ना उचाली। हेर्दा सारा भुवन भरमै दिव्य आभा बढेछ, प्रातर बेला उदयगिरीमा रक्त लाली चढेछ। सूर्य देउता जगत सबको चक्षुको हुन्छ नानी, फारी जालो कहर कुहिरो उत्तरा पन्थ लागि। पार्दै जान्छन् दिन जति ठुला रात साना गरेर, भन्छन् सृष्टि स्थिति लय करा सूर्य जान्नु भनेर। हुन्थे शिखरा सब तरुलता पत्र पुष्पादिहीन, ठिङ्गा नाङ्गा फलरहित भई तेजसा लाली विहीन। अहिले हेर्दा विधिवश सबै पालुवा पुष्पपात, लागि राम्रा विकसित भए फुल्दछन् गैर जात। सारा पक्षी गण जति लुकी बस्दथे दुःख साथ, पाई शास्ति कठिनसित ती पिल्सिँदै काट्नु रात। देख्छौँ अहिले सब तरुलता वृक्षमा पात भारी, लाग्दा च्या च्या खगगण उनै छन् बडो मस्तचारी। पग्ली झर्छन् कति हिम ढिका घामको राप लागि, गर्छन् सफा गिरी शिखरका टाकुरा झन् पखाली। बग्छिन् गङ्गा तलतिर तिरै गण्डकी वर्णकाली, नाच्दै कालो कलुष मनको स्वच्छ पारी पखाली। हुन्छन् पृथ्वी हरित अहिले रङ्गले पोतिएकी, मानवलाई झिलिमिली लुगा साडीले बेरिएकी। सारा बारी चौर वनमा पुष्प लाखौँ फुलेछन्, खेल्छिन् क्यारे प्रकृति जननी शिल्प माधुर्य भर्छिन्। देख्छौँ धेरै वनभरि लता वृक्षले शोभिएका, राम्रा लाखौँ मृदुकली फुली रङ्ग लाली भरेका। पार्थ्यो सारा वन घनन नै कण्ठ चुच्चो उड्या, पार्थ्यो सारा वन घनन नै कण्ठ चुच्चो ठड्याई, साह्रै मिठो कलरव गरी कोइली घनघनाई। आधा राति कुहु कुहु गरी कोइली बास्छ कस्तो, लाग्ने सुन्दा कलरव मिठो किन्नरी गान जस्तो। बासन्तीको समय विरही शब्द माधुर्य मुग्ध, ठुला विद्वान जन पनि हुने मोहिनी मन्त्रबद्ध। कन्दर्प दर्प दलने बिरला मनुष्य। सुभाषित भाण्डागारबाट लिनुभएको छ। फुल्छन् राम्रा कुसुम कलिती लाल सेता पहेँला, हेर्दा अर्कै पनि कति यहाँ देखिने जात नौला। कोही सिउँदा भरि सिन्दुरका भालमा टिकी टक्क, लाए जस्तै टलक नभमा तारका तुल्य चट्ट, लाए जस्तै टलक नभमा तारका तुल्य चट्ट। सेतै चाँदी सरिसब फुली, सेतै चाँदी सरिसब फुली, पाक्छ ऐसेलु स्वर्ण, जस्तै टिप्दा टपटप गरी हुन्छ यो पीत वर्ण। खाँदा मिठो वनफल भलो बोटमा तीक्ष्ण धार, काँडा हुन्छन् हतपत नभई टिप्नु भई होसियार।
हुन्छन् उड्ने कति नभचरा क्रौञ्च बाठा प्रबुद्ध, धेरै टाढा गगन तलमा देखिने पंक्तिबद्ध। लागे बोल्दै कुरुकुरु कर्याङ उत्तरा पन्थतर्फ, फिर्छन् अहिले खगगण उही मानसी तालतर्फ। खुल्दो आकाश छ, मानसरोवर मानसी ताल भन्नुभयो। खुल्दो आकाश छ कति निलो रङ्गको बाटिका झैँ, तारा झल्की झलमल हुने फुल मोती छरे झैँ। पूर्णे रात्रि गगन तलमा जुन झुल्के रूपौला, हुन्थ्यो सारा मधुमय निशा चन्द्र तारा सुनौला। चल्दा हावा सिरिरी गरी बागमा मन्द मन्द, झर्छन् सारा कुसुम रजनै वृक्षदेखिन अमन्द। रातै सेतै जमिन हुनगो पुष्पले बाग भर्छ, लोभै लाग्दो झिलिमिली नयाँ दृश्य राम्रो ठहर्छ। निक्ले साना मृदुल पिपिरा काइना केही टुसाई, बढ्छन् अहिले झपझप गरी फुल्दछन् कोही पलाई। हुन्छन् नाना किसिम फलती फुलका वृक्ष सारा, लाग्दा हावा छुनमुनु सरी हल्लिँदैछन् बिचारा। यो हो राजा सकल ऋतुमा घाम पानी न जाडो, फुल्दा सारा वनकुसुमका कोपिला भो उघारो। बेली जाई जुई बकुलका फुलले रङ्ग छर्दै, खेल्छिन् रानी प्रकृति जननी दिव्य सौन्दर्य भर्दै। लोभी भौरा कुसुम रजका झुम्मिए कुञ्जभित्र, भुँ भुँ गर्दै कमल सरमा गुन्जिए शब्द चित्र। नागै निस्के सरी कमलका फुल निस्की तलाउ, हुन्थ्यो शोभा जलकमलको बढ्न गई हाउभाउ। अब शिखरिणीमा अन्त हुन्छ यस सर्गको। हटाई चिसो त्यो शिशिर मलिनो अन्धकार, भराई फैलाई प्रकृति सुषमा सौम्य रुचिर। वसन्त श्रीको त्यो विभव महिमा वर्णन गरी, बिसाई राखियो कलम अहिले बन्धन गरी। बिसाई राखियो कलम अहिले बन्धन गरी। प्रथम सर्ग सकियो। अब यहाँ कविज्यूले तल पाद पृष्ठमा राख्नु भएको छ, पयसा कमलम कमले न पयः, पयसा कमले न विभाति सरह। सुभाषित भाण्डागारबाट लिनुभएको कथनलाई पनि उद्धृत गरेँ। अब अर्को सर्ग अर्को खण्डमा, द्वितीय सर्ग अर्को खण्डमा। जय जय श्री राम, जय जय श्री राधेश्याम।